ओम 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 ओम। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सज्जिनाथ थिएँ। योग र जीवन यस विधा र विषयलाई हामीले कसरी आफ्नो सफल जीवन बनाउनु छ, स्वस्थ बन्नु छ, यो शरीर र मनलाई कसरी चाहिँ हामीले शक्तिशाली बन्न र बनाउनु छ, अझ त्योभन्दा पनि पहिला रोग नलागोस्, रोगी बनेर चाहिँ दुर्बल र कमजोर बनेर नराम्रो बनेर बाँच्नु नपरोस्, जीवन जिउनु नपरोस्, त्यसको लागि चाहिँ हामीले योगमा यस्ता धेरै टिप्सहरू, बुदाहरू, प्रविधिहरू, कला भन्छ यसलाई चाहिँ, यस्ता यस्ता धेरै कलाहरू छन् जुन त्यो केही कला मात्रै चाहिँ हामीले जान्न र बुझ्न सक्यौँ भने हामी स्वस्थ बन्नको लागि, निरोगी बन्नको लागि, सकभर त रोगै नलागोस् त्यसको लागि चाहिँ हामीले धेरै धेरै उपायहरू गर्न सक्छौँ। त्यति चाहिँ उपायहरू, ती कलाहरूमध्येमा हामी योगमा असाध्यै महत्त्वपूर्ण मानिन्छ त्यो चाहिँ प्राणायाम भनेर भनिन्छ, जो हाम्रो प्राणसँग उसको घनिष्ठ सम्बन्ध हुन्छ, जो हाम्रो श्वाससँग यसको एकदम एकदम निकटभन्दा निकट सम्बन्ध हुन्छ। यसको चाहिँ श्वास नै जीवन हो, श्वास नै चाहिँ हाम्रो जीवन जिउने आधार हो, श्वास नै चाहिँ हामीहरूको शक्ति हो, श्वास नै हामीहरूको चाहिँ सारा सम्पूर्ण शरीर र मनलाई चल्ने चलाउने, बन्ने बनाउने, गर्ने गराउने र बिगार्ने या बनाउने श्वासमा नै निर्धारण, श्वासले निर्धारण गर्दछ। त्यसकारण त्यो श्वासको चाहिँ व्यायामलाई योगमा यसलाई प्राणायाम भन्ने गरिएको हुन्छ। हेर्दा सामान्य जस्तो लाग्छ, जसले चाहिँ खालि शारीरिक तलको स्थूल रूपमा चाहिँ व्यायामलाई विश्वास गरिरहेको छ, त्यस्तो चाहिँ मनस्थितिको लागि त त्यो केही होइन जस्तो लाग्छ। तर शारीरिक व्यायामको तुलनामा त्यो प्राणायाम असाध्यै शक्तिशाली शक्तिशाली हुन्छ। 12 आसन र एक प्राणायाम भनेर यसरी तुलना गर्ने गरिएको हुन्छ। यसैबाट पनि हामीले बुझ्न सक्छौँ कि आसनको तुलनामा प्राणायाम कति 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 महत्त्वपूर्ण हुन्छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ। त्यो यो श्वास जुनको हामीहरूको चाहिँ चल्ने, जुन जो जब हामी आमाको गर्भमा चाहिँ हाम्रो जीवनको प्रारम्भ आरम्भ हुन्छ, यो श्वासबाट सुरु हुन्छ हामीहरूको चाहिँ। अनि जुन दिन जबसम्म जहिलेसम्म श्वास रहन्छ हामी जीवित रहन्छौँ हामी चाहिँ। जुन दिन श्वास चाहिँ यस शरीरबाट निस्किएर गएको त्यो फर्केर आएन भने हाम्रो मृत्यु हुन्छ। त्यो श्वास हामी यसरी बुझ्यौँ भने यो श्वासभन्दा बहुमूल्य, श्वासभन्दा महत्त्वपूर्ण, श्वासभन्दा संवेदनशील संसारमा अर्को कुनै पनि छँदै छैन भनेर भन्न मिल्छ र भन्न पर्छ र भन्न सकिन्छ। त त्यो श्वासको विषयमा हामी बेखबर छौँ, हामी चाहिँ थाहा छैन हामीलाई। आज बिहान उठेदेखिसम्म अहिलेको यो समय अवधि वर्षसम्म हामीले एकपटक पनि त्यो मेरो यो महत्त्वपूर्ण श्वासलाई मैले कसरी चलाएँ, कसरी चलाइरहेको छु भन्ने कुराको हामीले हेक्का राखेकै छैनौँ, सोचेकै छैनौँ हामीले चाहिँ। त प्राणायामको दर्शनमा, प्राणायामको शिक्षा, प्राणायामको विशेष चाहिँ प्राविधिक पक्षलाई चाहिँ हामीले हेऱ्यौँ भने यो यस्तो महत्त्वपूर्ण बुझाइ बुझ्नुपर्ने हुन्छ हामीले कि जुन श्वास चाहिँ चलिरहेको छ त्यो श्वास चल्नको लागि चाहिँ जस्तो हाम्रो मुख एउटा मात्रै छ, जसरी आँखा दुईटा छ, कान दुईटा छ, नाकको प्वाल पनि दुईटा छ। जसरी मुखको प्वाल एउटा छ, नाकको प्वाल पनि एउटै भइदिए हुन्थ्यो त, किन दुई दुईटा नाकको प्वाल छ भने यो त्यसै दुईटा नाकको प्वाल राखेको पक्कै होइन नि प्रकृतिले। किनकि देब्रे नाकको प्वाललाई चन्द्र भन्छ, दाहिने नाकको प्वाललाई सूर्य भनेर भन्ने गरेको हुन्छ।
दाहिने नाकबाट चलेको जुन श्वास हो त्यो श्वास चाहिँ अत्यन्त अत्यन्त ऊर्जा, सूर्य भन्ने बित्तिकै त्यो एकदम चाहिँ ओजस्वी हुन्छ, तेजस्वी हुन्छ, कडा हुन्छ भने बायाँ देब्रे नाकबाट चल्ने जुन श्वास हो त्यसलाई चन्द्र भनेर भनिन्छ, चन्द्र स्वर, चन्द्र श्वास भनिन्छ। यो शीतल हुन्छ, यो चाहिँ यो शान्त हुन्छ, यसमा धैर्यता हुन्छ। श्वास श्वास नै हो। यो दुईटा नाकबाट चलेको जुन श्वास हो, देब्रे नाकबाट चलेको श्वासले हाम्रो शरीर र मन र मस्तिष्कमा शीतलता दिन्छ भने दाहिने नाकबाट जुन प्वाल, दाहिने नाकको प्वालबाट चलेको जुन श्वास हो त्यसले उष्णता दिन्छ, तातो दिन्छ, गरमाइस दिन्छ, गर्मीपन दिन्छ। जति पनि हामीले चाहिँ नि कुनै एकदम गरुङ्गोभन्दा गरुङ्गो भोजन हामीले खायौँ भने त्यो पच्न र पचाउनको लागि हामीलाई चाहिँ नि त्यो सूर्य स्वर अथवा दाहिने नाकबाट चलेको श्वास चाहिन्छ हामीलाई चाहिँ। अनि हामीलाई शान्त हुनु पर्यो, धैर्य हुनु पर्यो, मजासँग मिठो निन्द्रा आउनु पर्यो, विश्राम गर्नु पर्यो भने त्यसको लागि हामीले हाम्रो चन्द्र नाकबाट चलेको श्वास चाहिन्छ। फेरि हामीलाई चाहिँ हामीलाई कुनै पनि आक्रामक कुनै काम गर्नु छ, एकदम कम्पिटिसन गर्नु छ, अगाडि बढ्नु छ, अगाडि बढ्नु छ, त्यस्तो काम गर्नु पर्यो भने हामीलाई त्यो सूर्य रूपी चाहिँ शक्तिशाली श्वास चाहिन्छ। होइन, हामीलाई चाहिँ शीतल काम गर्नु छ, धैर्य भएर काम गर्नु छ, शान्त हुनु छ, अनि जुन हामी काम चाहिँ दीर्घकालीन गर्नु छ त्यस्तो चाहिँ गर्नु छ भने हामीहरूको चन्द्र नाडीबाट श्वास चल्नुपर्ने हुन्छ। त्यो यो दुईटा श्वासको जुन चल्ने प्रक्रिया र प्रविधि योगको विज्ञानमा, प्राणायामको विज्ञानमा विस्तृत व्याख्या गरेको पाइन्छ। त्यो यसको एउटा आंशिक रूप चाहिँ अहिले हामीले केही यहाँ सुरु गर्ने कोसिस गरिरहेको छौँ, जो चाहिँ यसलाई चाहिँ हामीले प्रारम्भिक अवस्थामा अनुलोम विलोम प्राणायाम भनेर भन्छौँ। पछि गएर यही अनुलोम विलोमलाई हामीले चाहिँ नाडी शोधन प्राणायाममा रूपान्तरण पनि गर्छौँ हामीले चाहिँ। त अहिले हामीले अनुलोम विलोमको रूपमा चाहिँ पहिलो सुरु गरौँ हामी चाहिँ दाहिने नाकको चाहिँ दुईटा औँला, बुढी औँठा र अनामिका औँलालाई चाहिँ हामीले प्रयोग गरेर अब दाहिने नाक बन्द गरेर देब्रे नाकबाट श्वासलाई चाहिँ 6 गन्दै गन्दै श्वास तान्ने र 12 गन्दै गन्दै भित्र चाहिँ त्यो श्वासलाई धारण गर्ने, अनि त्यसपछि अनि 12 गन्दै गन्दै नै श्वासलाई चाहिँ अर्को नाकबाट बाहिर निकाल्ने, 6 गन्दै गन्दै नै बाहिर निकाल्ने, अनि जुन नाकबाट श्वास बाहिर निकालेको छ त्यही नाकबाट श्वास भित्र 6 गन्दै गन्दै भित्र तान्ने र भित्र भरेर अनि 12 गन्दै गन्दै चाहिँ नि त्यो श्वासलाई चाहिँ नि धारण गर्ने। यसलाई कुम्भक पनि भनिन्छ, यसलाई चाहिँ नि यसलाई कुम्भक प्राणायाम पनि भनिन्छ यसलाई चाहिँ नि। तर यो प्रारम्भिक अवस्था हो। अनि 6 गन्दै रेचक गर्ने। हुन त यहाँ चाहिँ नि जति श्वास तानिन्छ त्यसको डबल श्वास निकाल्नु, जति श्वास निकालिन्छ त्यसको डबल श्वास रोक्नु भन्ने छ। तर प्रारम्भिक अवस्थामा चाहिँ हामीले जबरजस्ती गर्न त्यो अलिकति हतार हुन सक्छ। त्यसकारण चाहिँ हामीले यहाँ अहिले चाहिँ जति श्वास तानेको छ त्यसको डबल श्वास निकाल्ने र त्यति नै मात्राको श्वासलाई रोक्ने पनि हामीले अहिले प्रारम्भिक अभ्यास गर्दैछौँ हामीले चाहिँ। अब यसले चाहिँ हामीहरूको दुईटै नाकले श्वास तानेर भरिसकेपछि यसलाई एक आवृत्ति भन्छ। यसलाई चाहिँ यो एक आवृत्ति भन्नुको अर्थ र अभिप्राय हो, हामीले तातो चाहिँ सूर्य नाडीबाट चलेको उष्णतालाई पनि हामीले धारण गर्यौँ र शीतल चन्द्र नाडीबाट चलेको त्यो चाहिँ ऊर्जालाई पनि धारण गर्यौँ र हामीले यहाँ सन्तुलन बनायौँ। हामीले चाहिँ यहाँ जीवन एउटा सन्तुलन हो, यसको अभ्यास गर्दै जाने हामीले चाहिँ जीवन, यो हाम्रो शरीर, यो हाम्रो मन एकदम एकदम तालमेल मिलाएर सन्तुलन बनाएर लानुपर्ने हुन्छ।
चिसो कति चाहिन्छ, तातो कति चाहिन्छ, सम्पूर्ण चाहिँ शरीरको, मनको, रोगको, निरोगिताको चाहिँ यो सन्तुलन नै मापदण्ड हो। यो चिसो र तातोको चाहिँ बराबरी मात्रामा चाहिँ हामीले त्यो सन्तुलन मिलाउन सक्यो भने अब यहाँ रोग लाग्दैन नि। रोग लाग्नुको कारण चाहिँ कि त चिसो बढी भयो अनि रोग लाग्छ, कि तातो बढी भयो भने रोग लाग्छ। यी दुईटा कारणले रोग लाग्छ हामीलाई चाहिँ। चिसोको कारणले चाहिँ रोग लाग्यो भने हामीलाई रुगा खोकीदेखि लिएर निमोनियादेखि यस्ता यस्ता धेरै, अहिले कोरोना पनि यही चिसोको कारणले भएको समस्या भोग्यौँ हामीले चाहिँ। त तातोको कारणले पनि हामीलाई धेरै जस्तो ज्वरो आउनुदेखि लिएर यस्ता धेरै समस्याहरू हामीले भोगेकै छौँ हामीले चाहिँ। यो हामीले चाहिँ यो श्वासको सन्तुलन जब हामीले बिगार्न पुग्यौँ, किनकि प्रकृतिले प्रष्टसँग यहाँ बताइरहेको छ कि यो दुईटा नाकको प्वालबाट चाहिँ श्वास चल्नुपर्छ। एउटै नाकबाट मात्रै चाहिँ चल्छ भने त्यो अब पक्कै पनि यसले चाहिँ अनेक रोगको चाहिँ आमन्त्रण गर्छ, त्यो ग्यारेन्टी छ त्यो चाहिँ। त्यसकारण यहाँ दुईटा नाकबाट चाहिँ हामीले श्वासलाई चाहिँ चलाउनु पर्ने हुन्छ। विभिन्न कारणवश चाहिँ चलेन भने हामी यसरी चाहिँ अनुलोम विलोमद्वारा चाहिँ हामीले श्वासलाई चाहिँ यो चन्द्र र सूर्य श्वासलाई बराबर धारण गर्न सक्छौँ, हामी सन्तुलन बनाउन सक्छौँ हामीले। अब यसको दोस्रो चरणमा जाउँ हामी चाहिँ। यसको दोस्रो चरणमा हामीले अब श्वास चाहिँ भित्र भर्ने 6 गन्दै गन्दै, अनि श्वासलाई चाहिँ धारण गर्ने 12 गन्दै गन्दै, अनि श्वासलाई चाहिँ बाहिर रेचक गर्ने 6 गन्दै गन्दै। अब हामीले चाहिँ बहिर्कुम्भकलाई पनि जोड्ने। अब चाहिँ श्वासलाई बाहिर निकालेर रोक्नु, यसलाई बहिर्कुम्भक भनिन्छ। अघिल्लो चाहिँ चरणमा हामीले भित्री कुम्भक मात्रै गरेका थियौँ, बहिर्कुम्भक गरेका थिएनौँ। अब यो चरणमा हामीले अब बहिर्कुम्भक पनि गर्दैछौँ। हामीले चाहिँ श्वास पहिला चन्द्र नाडीबाट सुरु गर्यो, अनि टन्न भर्यो, सूर्य नाडीबाट चाहिँ बाहिर निकाल्यो, अनि फेरि 6 गन्दै गन्दै रोक्ने, यसलाई बहिर्कुम्भक भन्छ। अनि त्यसपछि फेरि चन्द्र नाडीबाट चाहिँ जुन आएर सूर्य नाडीलाई चाहिँ हामीले प्रयोग गर्यौँ, बाहिर श्वासलाई निकालेर बाहिर कुम्भक गर्यो। अब त्यही नाडीबाट श्वासलाई भित्र तानेर धारण गर्ने, कुम्भक गर्ने, अनि त्यसपछि सूर्य नाडीबाट फेरि त्यो श्वासलाई चाहिँ चन्द्र नाडीबाट त्यो श्वासलाई बाहिर निकालेर फेरि 6 मात्राको हामीले बाहिर कुम्भक गर्ने। अब यहाँ चारवटा आयाम मानिन्छ, पूरक, भित्री कुम्भक, रेचक र बहिर्कुम्भक। यो चारवटा आयामलाई हामीले यहाँ चाहिँ यो अभ्यास गर्नुपर्नेछ, ताकि हामीहरूको चाहिँ यो चिसो र तातो, चन्द्र नाडी र सूर्य नाडी, चन्द्र नाडीले हाम्रो दायाँ मस्तिष्कको प्रतिनिधित्व गर्दछ भने हाम्रो सूर्य नाडीले बायाँ मस्तिष्कको प्रतिनिधित्व गर्दछ। यसले चाहिँ बायाँ मस्तिष्कले चाहिँ हामीलाई एकदम आक्रामक गराउन सिकाउँछ, प्रेरणा दिन्छ, अगाडि बढ्न, एकदम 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 चाहिँ हामी ठुलो बन्ने, महान बन्ने, अगाडि बढ्ने, सबैलाई जित्नुपर्छ भन्ने त्यस्तो चाहिँ प्रेरणा हाम्रो बायाँ मस्तिष्कलाई, जुन बायाँ मस्तिष्कलाई प्रेरणा दिनेवाला जुन दायाँ नाकबाट चलेको श्वासले त्यस्तो प्रेरणा दिन्छ भने हाम्रो दायाँ जुन चाहिँ मस्तिष्क हो, त्यो दायाँ मस्तिष्कलाई चलाउनलाई प्रेरणा दिने चाहिँ हाम्रो बायाँ नाकबाट चाहिँ चलेको श्वासले, जसलाई चन्द्र स्वर, चन्द्र श्वास भनिन्छ। यो शीतल हुन्छ, यसमा धैर्यता हुन्छ, यसमा शान्ति हुन्छ, यसमा प्रेम करुणा हुन्छ, ममता हुन्छ। जब हामीहरूको यो बायाँ र दायाँ मस्तिष्क चाहिँ दुइटै बराबर चल्छ भने आवश्यक परेको अवस्थामा हामी चाहिँ एकदम आक्रामक पनि बन्न सक्छौँ र त्यस्तै परिस्थिति पऱ्यो भने हामी पुरा विश्राम पनि गर्न सक्छौँ। यो दुईटालाई चाहिँ हामीले बराबर सन्तुलनमा राख्न सक्यौँ भने त्यो जीवन अत्यन्त महत्त्वपूर्ण उच्च जीवन बन्न सक्छ, बनाउन सकिन्छ। तर अहिले हामीहरूको चाहिँ जीवन जिउने पद्धतिमा के देखिन्छ भने केवल बायाँ मस्तिष्कलाई मात्रै बढीभन्दा बढी क्रियाशील गराउने त्यो परिपाटीको हामीले व्यवस्थापन गरेका छौँ अहिले, जो हामीहरूलाई शान्ति, शान्त, धैर्यता, विश्राम भन्ने त हामीले करिब करिब बिर्सिसकेका हुन्छौँ हामी चाहिँ। जसको कारणले गर्दाखेरिमा हामीहरूको चाहिँ अब यहाँ सन्तुलन बिग्रिन पुग्छ। अहिले जुन चाहिँ अधिकांश मानिसहरू अत्यधिक मात्रामा बढी रिसाउने, झर्को मान्ने, दिगदारी मान्ने, अलिकति पनि सहन नसक्ने, एकदमै ईर्ष्या गर्ने, भुतुक्क जलन गर्ने, त्यस्तो किसिमको चाहिँ जुन मनस्थितिको विकास हुनुको मूल कारण भनेको दायाँ मस्तिष्क चाहिँ हामीहरूको निष्क्रिय, करिब करिब निष्क्रिय जस्तो हुनुको कारण हो त्यो। यदि हामीहरूको दायाँ मस्तिष्क चाहिँ राम्रोसँग क्रियाशील भएको छ भने हामी एकदम धैर्य बन्न सक्छौँ, शान्त बन्न सक्छौँ। जस्तै तनाव छ, जस्तै किसिमको जटिलभन्दा जटिल समस्या छ भने पनि हामी एकदम एकदम सजिलोसँग त्यसलाई धैर्यतापूर्वक त्यो समाधान हामीले सजिलो सहज ढङ्गबाट गर्न सक्छौँ हामी चाहिँ। त्यति मात्रै होइन, हामीहरूको यो शरीर अर्थात् मन अर्थात् हामीहरूको जीवनमा हामी आधा जीवन हामी सुत्छौँ, हामी चाहिँ हामीलाई निदाउनु पर्छ। आधा जीवन हामी चाहिँ जस्तो हाम्रो बिहान सूर्य उदय भएपछि हामी दौडिन्छौँ, सूर्य अस्त भएपछि अब त्यो चल्ता फुर्ता जीवन हाम्रो बन्द हुन्छ र गर्नुपर्छ हामीले। अनि सूर्य अस्त भएपछि हामी विश्राम गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यो विश्राम गर्ने क्रममा चाहिँ हामी सुत्छौँ, सुत्ने भन्छौँ हामी चाहिँ, निदाउने भन्छौँ हामी चाहिँ। यदि हामीहरूले चाहिँ जति चाहिँ दिनभरि कर्मठ भएर चाहिँ हामीले जुन काम गऱ्यौँ, कर्म गऱ्यौँ, यदि रात परिसकेपछि ठिकसँग आफूलाई चाहिने निन्द्रा नआओस् त कमसेकम 3 घन्टा, 5 घन्टा, 6 घन्टा, 8 घन्टा, कोही त 10 घन्टा पनि सुत्ने गरेको पाइन्छ। ल हामी 2-3 रात मात्रै नसुतिकन हेरौँ त के हुँदो रहेछ, पुरा हामीहरूको यो शरीरमा डामाडोल हुन थाल्छ, मन एकदम विकारग्रस्त भएर बिग्रिन थाल्छ, जीवन नै चाहिँ हामीहरूको असन्तुलन भएर आउँछ, अनेक रोग, हामीहरूको इम्युनिटी पावरमा डामाडोल हुन्छ, हर्मोन्सहरू गडबड हुन थाल्छ, स्नायु मांसपेशीहरूले चाहिँ जसरी गर्नुपर्थ्यो तिनीहरूले अब उल्टो उल्टो काम गर्न थाल्छ। यो हामी सबैले भोगेकै कुरा हो यो चाहिँ। अब हामी यसको तेस्रो चरणमा जाउँ। हामी चाहिँ पूरक, भित्री कुम्भक, रेचक र बहिर्कुम्भक, यो चारवटा आयाम मानिन्छ यो प्राणायामको चाहिँ। अब यहाँ हामीले चाहिँ 1 4 2 1 को मापनमा गर्ने गरिन्छ यो चाहिँ। 1 भनेको 6 गन्धे श्वास तान्ने देब्रे नाकबाट। अब 4 भनेको चाहिँ हामीले चाहिँ 6 चौको 24 मात्राको कुम्भक गर्नुपर्ने हुन्छ। तर 24 मात्राको कुम्भक अहिले एकैचोटि चाहिँ प्रारम्भिक अवस्थामा जसको चाहिँ प्रेसर हाई छ, ग्यास्ट्रिक एसिडिटी छ भने नगर्नु भनेर भनिन्छ। अहिले हामीहरू चाहिँ त्यो नगरौँ, हामी चाहिँ 24 मात्राको नगरेर 12 मात्राकै कुम्भक गरौँ हामी चाहिँ। अनि जति श्वास तानिन्छ त्यसको डबल श्वास बाहिर रेचक गर्ने हामीले, अनि रेचक गरिसकेपछि फेरि बाहिर कुम्भक गर्ने यसलाई चाहिँ हामीले चाहिँ त्यो यसरी चाहिँ हामीले यसलाई चाहिँ पूरक, भित्री कुम्भक, रेचक र बाहिर कुम्भक गरेर चाहिँ यसलाई अलिकति विशेष किसिमको चाहिँ अभ्यास गर्ने प्रविधि र प्रक्रियाको यहाँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यहाँ जति हामी श्वास भर्छौँ त्यति नै श्वासलाई चाहिँ हामीले खाली गर्नु नितान्त जरुरी हुन्छ। भित्र खाली चाहिँ नगर्ने, तर भरेको भरे मात्रै चाहिँ गऱ्यो भनेदेखि हामीले खाना चाहिँ बेसरी खाने, दिशा र पिसाब गरेन भने के हुन्छ? बस त्यही स्थिति अहिले हामीले भोग्नु परिरहेको छ यहाँ। त्यसकारण चाहिँ हामीले यहाँ अब यहाँ रेचक चाहिँ गर्ने र खाली बनाउने पनि यहाँ अभ्यास गर्नुपर्नेछ हामीले चाहिँ। र यो अभ्यासलाई चाहिँ हामीले अलिकति राम्रोसँग निरन्तरता गर्दै गयौँ भने यसको अलिकति उच्च स्तरको पनि हामीले अभ्यास गर्न सक्नेछौँ। यसपछि अन्तिममा हामीले तिर्यक गरौँ, अलिकति चाहिँ क्रस गरेर देब्रे हात दाहिने घुँडामा, दाहिने हात उसमा राखेर पुरै बटारेर यसलाई तन्काएर खुम्चाएर कुना कापसम्म पनि चाहिँ त्यो हावालाई भर्ने कोसिस गरौँ हामी चाहिँ। र अर्कोतिर गएर त्यसरी नै अर्कोतिर पनि यसलाई भर्ने कोसिस गरौँ हामी चाहिँ। यो विशेष कुम्भक मानिन्छ यसलाई चाहिँ, कुम्भक प्राणायाम भनेर भनिन्छ, कुम्भक व्यायाम, महामुद्रा व्यायाम पनि भनिन्छ यसलाई चाहिँ। यसले जस्तै जहरलाई पनि पचाउँछ भन्ने छ शास्त्रमा चाहिँ। त्यो यसको अभ्यासलाई चाहिँ हामीले अलिकति चाहिँ धैर्यतापूर्वक गर्नुपर्ने हुन्छ, किनकि जहाँ आजसम्म हामीहरूको कुना कापसम्म चाहिँ श्वास पुगेको छैन, ऊर्जा गएको छैन, अक्सिजन पाउन सकेको छैन, यसले त्यहाँ पुर्याउन सक्छ। यसले चाहिँ जहाँ निष्कासन कार्बनहरू टक्सिनहरूलाई हामीले निकाल्न सकेको छैनौँ, त्यो कार्बनहरू टक्सिनलाई हामी चाहिँ पुराको पुरा बाहिर निष्कासन गर्न सक्छौँ, निकाल्न सक्छौँ हामीले चाहिँ। त यो चाहिँ हामीले यसलाई महामुद्रा प्राणायाम भनेर भनिन्छ। अलिकति चाहिँ हामीले धैर्यता, यदि धैर्यता भएन भनेदेखि फेरि गाह्रो हुन्छ। एकदम धैर्यताको साथमा चाहिँ यसको हामीले अभ्यास गर्नुपर्ने हुन्छ र यो अभ्यासलाई हामीले विशेष बिस्तारै बिस्तारै बढाउँदै जाने कोसिस गरौँ। हवस् त, आज हाम्रो समय सकिसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।